एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door in Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, शिक्षा र स्वास्थ्य मानिसको जन्मजात अधिकार हो, तर विश्वमा यस्ता देशहरू पनि छन् जहाँ जनताले आर्थिक अभावमा आत्महत्या गर्नुपर्छ। त्यही देशमा मानव अधिकारका ठुल्ठुला नारा लाग्छन्। त्यस्तै देशको नमुना बनेको छ हाम्रो देश नेपाल। नेतालाई विदेशका महँगा अस्पतालमा उपचार, जनतालाई नेपालका सरकारी अस्पतालमा उपचार गर्न पनि कठिन छ। विगत केही वर्षदेखि पूर्व विशिष्ट र बहालवाला विशिष्टहरूका लागि उपचार खर्चका नाममा अरबौं रुपियाँ देशको ढुकुटीबाट छर्ने काम भइरहेकोमा पछिल्लो समयमा यसले व्यापकता पाएको छ। पछिल्लो पटक गरिब र सर्वहारा वर्गका लागि राजनीति गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला पनि यसले निरन्तरता पायो। आइतबार दाहाल नेतृत्वकै सरकारले नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालालाई 50 लाख रुपियाँ उपचार खर्च दिने निर्णय गर्यो। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं विशिष्ट व्यक्तिका नाममा दिइने उपचार खर्चको। दर्शकहरू, नेपालमा युवाले उपचार गर्न पाउँदैनन् र आत्महत्या गर्नुपर्छ, तर नेतालाई भने जति माग्यो त्यति नै दिने चलन छ। यहाँ जनता मरेको मरैछन्, नेताहरूले राज्य कोषको दोहन गरेको गरेछन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिको प्रस्तावमा पूर्व उप प्रधानमन्त्री रहेकी सुजाता कोइरालालाई 50 लाख रुपियाँ उपचार खर्च दिने सरकारले निर्णय गर्यो, तर सरकारका प्रवक्तालाई कुनै जानकारी नै भएन। होइन भने मन्त्री परिषद बैठक सकिएपछि सरकारका प्रवक्ताले किन सुजाता कोइरालालाई उपचार खर्च दिएको भन्न चाहेनन् वा मानेनन् र सञ्चारकर्मीका अगाडि ढाँटे त? देखाउँछौँ अब।
विगत केही वर्षदेखि पूर्व विशिष्ट र बहालवाला विशिष्टहरूका लागि उपचार खर्चका नाममा अर्बौं रकम देशको ढुकुटीबाट छर्ने काम भइरहेकोमा पछिल्लो समयमा यसले व्यापक रूप धारण गरेको छ। देशका लागि निश्चित समय महत्त्वपूर्ण योगदान गरेकाहरूलाई सम्मान गर्नुपर्छ र राज्यले आवश्यक परे उपचार खर्च दिनु पनि पर्ला। यो विवेकशील राज्यको कर्तव्य पनि हो। तर जोसँग आफ्नै अथाह सम्पत्ति छ उसैले राज्यको ढुकुटीमा आँखा लगाउनु कतिको जायज होला? हरेक दिन उपचार खर्चको अभावमा नागरिकले मृत्युवरण गरिरहेका छन्, तर राज्य भने नागरिकप्रति होइन, कुन नेतालाई कति उपचार खर्च आवश्यक पर्छ भन्ने हिसाब किताब गर्न व्यस्त छ। कर्णालीका जनतालाई निशुल्क उपचार गर्छु भन्न नसक्ने सरकार नेता र मन्त्रीलाई लाखौं उपचार खर्च दिन तयार हुन्छ भने कर्णालीवासीलाई मृत्यु भए 20 केजी चामल दिने घोषणा गर्न लाज मान्दैन।
भदौ 20 गते दोलखाका 19 वर्षीय विजय खड्काले उपचार गर्न आर्थिक हैसियत नभएर अस्पतालकै छतबाट हाम फालेर आत्महत्या गरे। केही वर्ष पहिला गरिबीकै कारण आफ्ना दुई सन्तानसहित एउटी आमाले भेरी नदीको पुलबाट हाम फाले। केवल 30,000 रुपैयाँ तिर्न नसकेर 25 दिनसम्म शिक्षण अस्पतालमा आफ्नो श्रीमानको शव बुझ्न नपाएर चितवनकी सुनिता तामाङले महिनौसम्म गुहार मागिन्। उदाहरणका पात्र यी नागरिक शासकका अगाडि निरीह बने। नागरिक त विभेदमा परेकै थिए। पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको उपचार खर्चका लागि गरेको प्रस्ताव पनि अस्वीकार भयो। तर पूर्व राष्ट्रपति रामवरण यादवलाई उपचार खर्च बापत 60 लाख दिने निर्णय गरेको 3 महिनापछि देशको ढुकुटी कसैले बकस दिएर गएको निजी सम्पत्ति जस्तो गरी नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइरालालाई 50 लाख उपचार खर्च दिने निर्णय सरकारले गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले सुजातालाई उपचार खर्च दिने निर्णय गरेको हो। बैठकभित्र 50 लाख दिने निर्णयमा हस्ताक्षर गर्ने तर सञ्चारकर्मीका अगाडि निरीह बन्दै सरकारका प्रवक्ता सुरेन्द्र कार्कीले यसरी ढाँटे।
सुजाता कोइरालालाई आर्थिक सहायता प्रदान गर्ने विषय नै आज मन्त्री परिषदमा उठेको थियो, के भयो त्यस विषयमा?
त्यसमा छलफल भएन।
संविधान संशोधनबारे केही कुराकानीहरू भयो?
तर दिने भनेर निर्णय भयो भन्ने आइरहेको छ।
त्यो अब बाहिर कहीँ भयो भने त के भयो र?
मन्त्री परिषद बैठकमा मुख्य सचिवदेखि उपस्थित सबै मन्त्रीहरूको हस्ताक्षर गरेसँगै निर्णय कार्यान्वयनमा जाने गरेको छ। तर निर्णयमा हस्ताक्षर गर्ने बाहिर त्यस्तो प्रस्तावै मन्त्री परिषदमा नआएको भन्दै जनता ढाँट्ने सरकारका प्रवक्ताको भनाइ एकपटक फेरि हेर्नुहोस्।
सुजाता कोइरालालाई आर्थिक सहायता प्रदान गर्ने विषय नै आज मन्त्री परिषदमा उठेको थियो, के भयो त्यस विषयमा?
त्यसमा छलफल भएन।
संविधान संशोधनबारे केही कुराकानीहरू भयो?
तर दिने भनेर निर्णय भयो भन्ने आइरहेको छ।
त्यो अब बाहिर कहीँ भयो भने त के भयो र?
स्तन क्यान्सरको उपचारका लागि सुजाताले 1 करोड सहयोग माग गरेकी थिए। उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिको प्रस्तावमा पूर्व उप प्रधानमन्त्री सुजातालाई उपचार खर्च दिने निर्णय सरकारले गरेको हो। उपचार खर्चको कार्यविधि विपरीत धमाधम राज्य कोषको रकम स्वाहा भइरहेको छ। राजनीतिक पहुँच र आस्थाका आधारमा अहिलेसम्म राज्य कोषबाट दर्जनभन्दा बढी विशिष्टहरूले अर्बौं रुपैयाँ चुसिसकेका छन्। को को छन् उपचार रकम लिनेहरू? विगतमा पूर्व राजकुमारी हेलन शाहलाई 1 करोड, पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला 2 करोड, पूर्व प्रधानमन्त्री सुशील कोइराला 1 करोड 62 लाख, एमाले अध्यक्ष केपी शर्मा ओली 1 करोड 26 लाख, पूर्व प्रधानमन्त्री झलनाथ खनाल 77 लाख, पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह 80 लाख, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव 60 लाख, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ 38 लाख, पूर्व प्रधानमन्त्री तुलसी गिरी 25 लाख, कङ्ग्रेस नेता गोविन्दराज जोशी 20 लाख, पूर्व परराष्ट्र मन्त्री सहना प्रधान 36 लाख। यो अङ्क त केवल उनीहरूको उपचारका लागि मात्रै भएको खर्च हो। त्यसबाहेक उनीहरूको आवत जावत खानपिनका लागि कति खर्च भयो होला हिसाब निकाल्न गाह्रो छ। यति मात्रै होइन, राजनीतिक दलका नेताहरूले आफ्नो परिवारका सदस्यहरूको उपचार गर्न समेत राज्य कोषमै रियाल काट्ने गरेका छन्। 2064 सालमा अमिक शेरचन स्वास्थ्य मन्त्री हुँदा कङ्ग्रेस नेता गोपालमान श्रेष्ठले आफ्ना ससुराको उपचारका लागि राज्य कोषबाट रकम लिए। कङ्ग्रेस नेता रामचन्द्र पौडेलले पत्नीको उपचार राज्य कोषबाटै गराए। हालकी माओवादी नेत्री उर्मिला अर्यालले पनि पाठेघरको अपरेसन गर्न राज्य कोष नै दोहन गरेकी थिए। ABC reporter BP Pokharel, Kathmandu.
यो देशमा जनता उपचार अभावमा दैनिक मरिरहेका छन्। नेताहरू सामान्य अवस्थामा पनि उपचार गराउन विदेश दौडिरहेका छन्। जुन देशको संविधानले जनताको स्वास्थ्य उपचारको हकलाई मौलिक हक भनेको छ, त्यही देशमा जनता मरिरहेका छन्। के यो देशमा रोग लाग्यो भने नेता र ठुला बडाले मात्रै उपचार पाउने हो? आम नागरिकले तिरेको करको यतिसम्म दोहन गर्दा पनि नियन्त्रण गर्न खोज्ने कोही नहुँदा नेता र जनता बीचको अन्तर बढिरहेको छ। औषधि उपचार सहायता उपलब्ध गराउने कार्यविधिमा कस्तो व्यवस्था गरिएको होला?
प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी विशिष्ट व्यक्तिका नाममा दिइने उपचार खर्चका विषयमा केन्द्रित छौँ। सामाजिक असमानताको अन्त्य गर्ने भन्दै देशमा विभिन्न नाममा आन्दोलनहरू भए, तर उपलब्धि जनताले पाउन सकेनन् भन्ने भनाइलाई आइतबारको मन्त्री परिषद बैठकले पुष्टि गर्यो। यही देशमा नेताहरूलाई स्वास्थ्य उपचारका नाममा करोडौं रुपैयाँ क्षणभरमै दिइन्छ, तर जनताले मृत्युको बाटो रोज्नुपर्छ। नेता र जनता बीचको यो खाडल कहिले र कसले पुर्ला? विशिष्ट व्यक्तिका नाममा दिइने उपचार खर्च कार्यविधि बलियो नहुँदा नेताहरूले राज्यकोषको दोहन गरिरहेका छन्। संशोधनको प्रक्रियामा रहेको कार्यविधिमा के कस्तो व्यवस्था गरिएको छ? संशोधन भएपछि कस्तो बन्दैछ कार्यविधि?
प्रचण्ड नेतृत्वको सरकारले कंग्रेस नेत्री सुजाता कोइरालालाई उपचार खर्च कार्यविधि विपरीत उपचारको नाममा 50 लाख दिने निर्णय गर्यो। राष्ट्रपति, उपराष्ट्रपति, पूर्व प्रधानमन्त्रीलाई 15 लाख र पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुखका लागि 10 लाख उपचार खर्च दिने कार्यविधिमा व्यवस्था छ। साहित्य, सङ्गीत, कला, राजनीति, सार्वजनिक प्रशासन लगायत राष्ट्रिय जीवनका अन्य क्षेत्रमा उल्लेख्य योगदान पुर्याएका व्यक्तिहरूलाई रोगको प्रकृति हेरी 5 लाख रुपैयाँसम्म उपलब्ध गराउने व्यवस्था छ। तर सरकारलाई उचित लागेमा अति विशिष्ट र विशिष्ट या राष्ट्रिय जीवनमा महत्त्वपूर्ण ठानेका व्यक्तिलाई जति पनि सहयोग रकम दिन सक्ने व्यवस्था राखिएको छ। अहिले यही व्यवस्थालाई टेकेर स्वविवेकीय अधिकार प्रयोग गरी पहुँचका आधारमा मन लाग्दी उपचार खर्च दिने काम भइरहेको छ। कार्यविधिलाई सही रूपमा लागू गर्ने हो भने वर्तमान र पूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश, वर्तमान सभामुख, उपप्रधानमन्त्री तथा मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीहरू, संसद सदस्यहरू, संवैधानिक निकायका प्रमुख एवं वर्तमान तथा पूर्व पदाधिकारीले उपचार खर्च बापत 15 लाख रुपैयाँ मात्रै पाउँछन्। यस्तै साहित्य, सङ्गीत, कला, राजनीति, सार्वजनिक प्रशासन लगायत राष्ट्रिय जीवनमा उल्लेख्य योगदान पुर्याएका महत्त्वपूर्ण व्यक्तिहरूको रोगको प्रकृति हेरी बढीमा 5 लाखसम्म सरकारले औषधि उपचार सहायता उपलब्ध गराउने कार्यविधिमा उल्लेख छ। सरकारले 2068मा ल्याएको नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि संशोधन गरी अति विशिष्ट र विशिष्टलाई बढीमा 15 लाख र राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरूलाई बढीमा 5 लाख उपलब्ध गराउने गरी कार्यविधि परिमार्जन गरिएको छ। यदि सो कार्यविधि पास भए कसैले पनि 15 लाखभन्दा बढी उपचार रकम पाउँदैनन्। तर अहिले परिमार्जित कार्यविधि मन्त्री परिषदमा थन्काउने काम भएको छ।
पहिलो कुरा, मन्त्रालयमा जिम्मेवारी सम्हालिसके पछाडि मैले आफूले गर्छु भनेर सोचेको मध्येको एउटा काम भनेको राज्यको कोषबाट विशिष्ट व्यक्ति, यो पूर्व राष्ट्रपति, प्रधानमन्त्री भनिकन नेपालभन्दा बाहिर उपचार गराउन जाने भनेर जसरी एउटा प्रबन्ध गरिएको छ, कानुनी व्यवस्था गरिएको छ, कतिपय ठाउँमा प्रयोग दुरुपयोग भएको छ, यसलाई बन्द गर्नुपर्छ भन्ने मेरो कुरा हो।
यस्तै प्रस्तावित कार्यविधिमा कुनै पनि अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूले नेपालकै सरकारी तथा स्वदेशका अस्पतालहरूमा सम्भव हुने उपचारलाई विश्वास नगरी आफू खुसी विदेश गएर उपचार गरेमा सरकारले त्यस्तो खर्च नबेहोर्ने तथा त्यसमा नेपालकै सरकारी तथा सामुदायिक अस्पतालमा उपचार गराउने, त्यहाँ उपचार हुन नसकेमा नेपालकै निजी अस्पतालमा उपचार गराउनु पर्ने उल्लेख छ। यदि नेपालमा सम्भव नभएको मेडिकल बोर्डले सिफारिस गरेमा मात्र विदेश गएर उपचार गर्दा तोकिएको पैसा उपलब्ध गराउने गरी कार्यविधि परिमार्जन गर्ने तयारी भएको छ। तर आफ्नो स्वार्थका लागि जे पनि गर्ने नेपाली राजनीतिज्ञहरूले बनेको कार्यविधिलाई रोकेर धमाधम राज्य कोषलाई रित्याइरहेका छन्।
सत्ता साझेदारको सबभन्दा ठुलो दलको तर्फबाट दबाब आएपछि प्रधानमन्त्रीसित अर्को विकल्प त के थियो र? अब कार्यविधि गएको छ, त्यो थन्केर बसेको छ, त्यो पास भएको छैन भन्ने कुरा पनि आएछ। अब व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मलाई पनि यो निर्णय चित्त बुझेको छैन।
गत बिहिबारको मन्त्री परिषद बैठकमा नै नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि संशोधन गर्ने एजेन्डा थियो, तर बिहिबार बैठक नै बसेन। त्यसपछि कार्तिक 22 गते मन्त्री परिषद बैठकमा छलफलका लागि दर्ता गरिएको थियो। आइतबारको मन्त्री परिषद बैठकमा सो प्रस्ताव बारेमा गम्भीर छलफल नै हुन सकेन। कंग्रेस नेत्री सुजाता कोइरालालाई 50 लाख रुपैयाँ दिने निर्णय गरे लगत्तै मुख्य सचिव रहेका डाक्टर सोमलाल सुवेदीले स्वास्थ्य मन्त्रालयबाट आएको कार्यविधि प्रस्ताव गरे पनि प्रधानमन्त्री लगायत अधिकांश मन्त्रीहरू प्रस्तावको विपक्षमा उभिए र थप छलफल गर्नुपर्ने भन्दै सुजातालाई 50 लाख रुपैयाँ दिने निर्णय गरिएको थियो।
सरकारबाट, सत्ताबाट, राज्यबाट चाहिँ धेरै उपलब्धि पनि हसोट्ने, तर फेरि पनि तिनै व्यक्तिको निम्ति चाहिँ लाखौँ करोडौँ रुपियाँ खर्च गर्ने यो पद्धति, यो परिपाटी, यो प्रवृत्ति अत्यन्त निन्दनीय हो, गलत हो। त्यसकारण यस्ता प्रवृत्तिप्रति चाहिँ हाम्रो चाहिँ अथवा समर्थन रहन सक्दैन।
मन्त्री परिषदले आइतबार यो कार्यविधि पास गरेको भए सुजाताले 1 रुपैयाँ पनि सहयोग पाउने थिएनन्, किनभने संशोधित कार्यविधिमा उपचार सम्भव हुने रोगलाई नेपालमै गर्दा मात्र सरकारले 15 लाख रुपैयाँसम्म खर्च उपलब्ध गराउने उल्लेख छ। यदि सम्भव नहुने भए मेडिकल बोर्डको सिफारिस अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। तर सुजाताको क्यान्सर उपचार नेपालमै सम्भव रहेको चिकित्सकहरूले बताउँदै आएका थिए। यसबाटै पुष्टि हुन्छ कि देशका संरक्षक भन्नेहरूले नै देशलाई भित्रभित्रै खोक्रो बनाउन कति तल्लीन छन्। त्यसो त कार्यविधि विपरीत कंग्रेस नेत्री सुजाता कोइरालालाई 50 लाख दिएकोमा स्वास्थ्य मन्त्री रहेका गगन थापाले असन्तुष्टि जनाएका छन्। कंग्रेस नेत्री कोइरालालाई 50 लाख दिने सरकारी निर्णय बाहिर आउँदै गर्दा क्यान्सर रोगी, मृगौलाको रोगी तथा उपचार गर्ने हैसियत नभएका 1500 नागरिकले स्वास्थ्य मन्त्रालयमा उपचार खर्च माग गर्दै निवेदन दिएको समाचार बाहिर आएको छ। के मन्त्री परिषदले उनीहरूलाई प्रति व्यक्ति 50 लाखका दरले उपचार खर्च दिने निर्णय गर्न सक्छ? के प्रधानमन्त्री त्यसो गर्न तयार होलान्? आम सर्वसाधारणले यही प्रश्नको जवाब खोजिरहेका छन्। एबीसी रिपोर्टर यमन पौड्याल र बीपी पोखरेल, काठमाडौँ।
दर्शकहरू, नेतालाई माग गरे बमोजिमको उपचार खर्च दिने तर जनता मर्नुपर्ने दुई घटनालाई हेर्दा जो कोही मौन बस्न सक्दैनन्। नेताहरूलाई सुविधामाथि सुविधा दिइन्छ, जनता सिटामोल नपाएर मर्नुपर्छ। पहुँच हुनेहरूका लागि सरकारले स्वास्थ्य उपचार वा अन्य विविध बहाना बनाएर सहयोग दिइरहेको छ, तर पहुँच नपुग्ने आम नागरिक औषधि नपाएर मर्नुपर्ने अवस्था छ। आफ्नो कार्यकालमा यो पुस्ताले अनुभूत गर्न पाउने काम गर्छु भन्दै स्वास्थ्य मन्त्रीको पदभार ग्रहण गरेका गगन थापाले सुरुदेखि नै विशिष्ट व्यक्तिका नाममा दिइने उपचार खर्च ठिक नभएको भन्दै आएका थिए, तर उनी संलग्न मन्त्री परिषदबाटै त्यस्तो निर्णयले कसरी निरन्तरता पायो? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी विशिष्ट व्यक्तिका नाममा दिइने उपचार खर्चको विषयमा केन्द्रित छौँ। विशिष्ट व्यक्तिका नाममा दिइने उपचार खर्च कार्यविधिमा भएका त्रुटिहरूलाई संशोधन गर्ने स्वास्थ्य मन्त्रालयको तयारीलाई लुकाउँदै प्रचण्ड नेतृत्वको सरकारले राज्यकोषको दोहन गर्यो। सत्ता सहयात्री दलका उप प्रधानमन्त्री विमलेन्द्र निधिको ठाडो प्रस्ताव अस्वीकार गर्दा सत्ताको जग हल्लिने डर हो या प्रचण्डको सहमतिमै यस्तो निर्णय भएको हो। सामान्य नागरिकलाई बुझ्न कठिन छ। वर्तमान सरकार राज्य कोषको दुरुपयोग गर्न लालायित हुनुका कारणहरू देखाउँछौँ अब।
नेपालमा हरेक वर्ष सामान्य उपचार समेत नपाएर धेरै नागरिकको अकालमा ज्यान जाने गरेको वास्तविकता सबैलाई जानकारी नै छ। नागरिकको जीवन रक्षा गर्नु राज्यको दायित्व हो, तर नेपालमा हरेक वर्ष उपचारको नाममा करोडौं रुपैयाँ राज्य कोषबाट दुरुपयोग भइरहेको छ। जनता सामान्य रकमको अभावमा मरिरहेका छन्। त्यसरी बाँडिने रकम वास्तविक नागरिक र पीडित समक्ष पुग्नुभन्दा पनि सत्ताका वरिपरि घुम्नेहरूको हातमा पर्ने गरेको वास्तविकता हो। कहिले गृह मन्त्रालयबाट शक्ति र सत्ताको आडमा राजनीतिक दलहरूको भागभण्डामा कार्यकर्तालाई उपचारको नाममा पोसिने गरेको छ। कहिले जमिनदार पृष्ठभूमिबाट राजनीति गर्ने राजनीतिज्ञलाई पहुँचकै भरमा सरकारले उपचार खर्च दिने गरेको छ। अझै लाभको पदमा दशकैसम्म बिताएका नेता तथा नेत्रीहरूको दबाब थेग्न नसकी सरकारले लाखौं रुपैयाँ दिने गरेको छ। हो, नेतालाई पनि उपचार गर्नुपर्छ, तर त्यसको साथसाथै नागरिकलाई पनि आधारभूत स्वास्थ्य उपचारबाट वञ्चित गराइनु हुँदैन। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव लाभको पदबाट मुक्त भए लगत्तै उपचार खर्च दिनु कतिको उचित थियो? के उनले राष्ट्रपति हुँदा बिना तलब काम गरेका थिए र? होइन भने अहिले सरकारी रकमबाट उपचार गर्नुपर्ने कारण के हो भन्दै जनताले गम्भीर प्रश्न उठाएका छन्। नेतालाई उपचार खर्च दिने प्रचलन नै हो भने शाहीकालका नेता तुलसी गिरीलाई किन नदिएको भन्दै प्रश्न उठ्नु स्वाभाविक होइन र? यदि उपचार खर्च दिनै पर्ने हो भने मापदण्डको आधारमा सबैलाई समान दिइनुपर्ने नेताहरूको भनाइ छ।
यदि दिने हो भने एउटा मापदण्ड बनाऊ, राज्यले कुन किसिमको हैसियत भएको, राज्यलाई चाहिँ योगदान पुर्याएको व्यक्तित्व जसको आर्थिक हैसियत हेरेर उनलाई उपचार गराउनु नै पर्ने भए मापदण्ड बनाएर त्यसलाई दिने व्यवस्था गरियोस्।
उपप्रधानमन्त्री भइसकेकी कंग्रेस नेत्री सुजाता कोइराला पनि आफ्नो व्यक्तिगत उपचार गर्न नसक्ने हैसियतकी होइनन्, किनकि उनको पारिवारिक पृष्ठभूमि निकै बलियो देखिन्छ। अहिले सरकारले क्यान्सर पीडित कोइरालालाई उपचारको लागि भन्दै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिको ठाडो प्रस्तावमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले 50 लाख रुपैयाँ जनताको करबाट दिने निर्णयको संसददेखि सडकसम्म विरोध सुरु भएको छ।
नेपालमा पनि डाक्टरहरूले प्रशस्त मेहनत गरेका छन् र यो उपचार हामीले पनि गर्न सक्छौँ, नेपालमै उपचार हुन्छ यो भनेर बारम्बार डाक्टरहरूले भनिरहेका छन्, वीर हस्पिटल, टिचिङ हस्पिटल लगायतका डाक्टरहरूले।
राज्यको ध्यान नपुगेकाले औषधि उपचारको अभावमा घरेलु हिंसा पीडित रोल्पा थवाङकी एक महिलाले मृत्युवरण गरिन्। तर त्यही थवाङका जनताको पसिना र रगतमाथि टेकेर प्रधानमन्त्री बनेका प्रचण्डले कंग्रेसको दबावमा सुजातालाई 50 लाख दिने अपवित्र निर्णय गरे। थवाङलाई नै आधार क्षेत्र मानेर जनताको नाममा सशस्त्र युद्ध गरेका पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको सरकारले के सुजातालाई 50 लाख निकासा गरेर नेपाली जनताको समस्या बुझेको हो त? गरिबसँग सरकार भन्ने मिठो नारा घन्काएको प्रचण्ड सरकारले जनताकै करबाट जम्मा भएको लाखौं रुपैयाँ नेतालाई दिने काम कतिको व्यवहारिक होला, मूल्याङ्कन गर्ने समय आएको छ। हरेक वर्ष पश्चिम नेपालका जनताले सिटामोल नपाएर मर्नु परेको छ। त्यहाँका जनतालाई सिटामोल दिनुको सट्टा राज्य कोषको दुरुपयोग गर्न लागि परेका छन् नेताहरू। पहुँचको भरमा जनताको करमाथि ब्रह्मलुट भइरहेको छ। हरेक वर्ष कार्यकर्ता पाल्नकै लागि सरकारवालालाई करोडौं रुपैयाँ भागबण्डा गर्ने प्रक्रियाको अन्त्य गर्नुपर्छ, जसका लागि स्वयं सरकार र नेतालाई खबरदारी गर्न नेपाली जनता पछि पर्नु हुँदैन। सत्ता टिकाउनकै लागि माधव कुमार नेपालको सरकारमा पर्साका प्रमुख जिल्लाधिकार पिट्ने करिना बेगमलाई संरक्षण गरेका थिए। यस्तै चर्का राष्ट्रवादी नारा लगाउने केपी शर्मा ओलीले कमल थापालाई भारतीय दूत बनाउनु पर्ने सम्मको हरकत देखाएका थिए। प्रचण्डले देउबा र निधिका अघि लत्रेर सत्ता टिकाउन जे भने पनि मान्नुपर्ने दुर्दशा हाम्रो संसदीय व्यवस्थाको आधारभूत चरित्र बनिसकेको छ। राजतन्त्र हुँदै गणतन्त्रमा आइपुग्दा पनि नफेरिएको चरित्र र व्यवस्था हामीले प्रयोग गरिरहेका छौँ।
अनि 10 वर्ष जनयुद्ध गरेर मुलुकको काँचुली फेर्ने कसम खाएका प्रचण्ड पनि अहिले स्वयं प्रचण्ड पथबाट विचलन भई सत्ता टिकाउने पथमा लाग्नु विडम्बना हो। ABC reporter Yaman Paudyal, Kathmandu.
दर्शकहरू, स्वास्थ्य मन्त्री भए लगत्तै यो पुस्ताले सम्झने काम गर्छु भनेका थिए गगन थापाले। सोही कारणले विशिष्ट व्यक्तिका नाममा दिइने उपचार खर्च कार्यविधि संशोधनको प्रक्रिया अगाडि बढाए। प्रधानमन्त्री कार्यालय पुगेको फाइल लुकाएर धमाधम नेतालाई उपचार खर्च बाँड्दा मन्त्री गगन थापामाथि नैतिक प्रश्न उठेको छ। प्रचण्ड सरकारको मन्त्री परिषदमा आश लाग्दा मन्त्रीको रूपमा गनिएका स्वास्थ्य मन्त्री थापाले 50 लाख बाँड्ने निर्णयको विरोध गरेका छन्। स्वास्थ्य सेवामा जनपक्षीय काम गर्छन् कि भन्ने धेरैको अपेक्षा र आशा उनीमाथि थियो, तर यो घटनाले धेरैलाई निराश बनाइदियो। विशिष्ट व्यक्तिलाई अब नेपालमै उपचारको व्यवस्था मिलाउने थापाको योजना कार्यान्वयन कहिले होला? जनता त्यसको जवाफ खोजिरहेका छन्। अहिलेसम्म विदेशमा नेता र विशिष्ट व्यक्तिहरूको उपचार खर्च बेहोरिरहेको नेपाल सरकारले स्वदेशमै लगानी गरेको भए सुविधा सम्पन्न अस्पतालहरू सञ्चालनमा आउने थिए। सरकारले दीर्घकालीन योजना बनाएर नेताको उपचारमा रकम खर्च गर्ने पद्धतिको अन्त्य गर्दै नेता र जनताको उपचार गर्न सक्ने सुविधा सम्पन्न अस्पताल नेपालमै निर्माण गर्न जरुरी छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.